साथी हो, आज अर्को भिडियो के को बारेमा हुँदैछ भन्दाखेरि मेरो दिन। सो मेरो दिन आज कस्तो थियो? धेरै राम्रो थियो। म आज उठेँ, त्यही नै सबभन्दा ठुलो कुरा हो। तपाईँको दिन कस्तो थियो? कमेन्टमा भन्नुहोस्। How was your day? Bye. वास्तवमा भन्दाखेरि आज म ढिलो उठेको थिएँ, तर म समयमा काममा पुगेँ। काममा पुग्न आज यस्तो हो क्या, बिहान म होइन, म पहिला नै भन्न दिएको कुरा चाहिँ बिहान म यस्तो टाइम मिलाएर उठ्छु के, मलाई 1 मिनट 2 मिनट ढिलो भयो भने मेरो गाडी छुट्छ, छुट्छ कि मेरो गाडी। म ठ्याक्क टाइम हेर्छु, जस्तै मलाई अब 9:15मा म काममा जानुपर्ने भने चाहिँ मेरो गाडी 8:47 48मा आउँछ, 15 मिनटमा म काममा पुग्छु। अब त 47को गाडी क्याच गर्नुको लागि म 5 मिनट्स अगाडि घरबाट निक्लिनुपर्छ, किनकि 5 मिनट्स अगाडि हिँड्नुपर्छ, बाटो क्रस गर्नु पऱ्यो, सबै टाइम लाग्छ। सो मतलब म 40मा रेडी भइसकेको हुनुपर्छ। अब 40मा रेडी हुनको लागि चाहिँ म 20मा उठिसकेको हुनुपर्छ, 9:20, ए सरी 8:20मा। अब 8:20मा उठेन भने मेरो अलार्म 8 बजेको छ, 20 मिनट। अब त्यो 20 मिनट मलाई एक्स्ट्रा सुत्न पाउँछु कि मैले सधैँ आफूलाई मैले भन्छु कि म 20 मिनट सुत्न पाउँछु। अब त्यो 20 मिनटमा म रेडी भएर म टोयलेटमा गएर म 5 मिनट बढी बिताएँ भने मेरो भाइ हो गाडी छुट्यो मेरो, उबर गरेर जानुपर्छ कि फोन गरेर ल म आज ढिलो आउँदैछु भन्नुपर्छ। अब त्यही 9:15को काम 9:30मा सुरु हुन्छ। तर सबै क्यालकुलेसन मिलाएर क्या सुत्दा पनि ल है उठ्नुपर्छ यति बेला, आँखा खोल्यो ए अझै 10 मिनट छ है, अनि साथी हो ठ्याक्क रेडी हुन्छु, उठ्छु, सिधै वासरुम नुहाइधुवाइ गर्छु, अनि नुहाइधुवाइ अब बिहानको काम भनौँ न, त्यसपछि रेडी भएर काममा जाँदाखेरि बाटोमा फेरि कहिले झ्याउ हुन्छ थाहा छ? जब मन्थली क्यानाडामा तपाईँ हुनुहुन्छ भने, यदि तपाईँ बाहिर सहरमा हुनुहुन्छ र मन्थली पास लिनुहुन्छ भने तपाईँ ट्रान्जिट गर्नको लागि तब झ्याउ लाग्छ। कतिखेर भन्दा ठ्याक्क जनवरी 1मा भनौँ न, जनवरी 1, डिसेम्बर 1, अब महिनाको पहिलो पटक है, पहिलो मन्थ हिजो पासै किन्ने बिर्सेँ। अब त्यो गाडी आइसकेको छ, त्यो थाहा हुँदैन के, त्यो एप नखोल्दासम्म थाहा हुँदैन, गाडी आइसकेको हुन्छ अनि ए सेट यो लिन पऱ्यो भने हतार हतार के, फेरि हतार हतार झ्याप बाई गर्ने, पास बाई गर्ने, त्यो बेला त्यस्तै अप्ठ्यारो हुन्छ। त्यो महिनाको लास्टमा मात्र हो, फेरि ए महिनाको फर्स्टमा मात्र हो। अनि गाडीभित्र छ नि, गाडीमा अब ठाउँ हुँदैन, म फेरि अब सधैँ गाडीको लास्टतिर गएर बस्ने होइन, अगाडि बस्ने भने त मलाई त्यो गे हो जस्तो लाग्छ। अब ठाउँै छैन भने अब उभिनै पर्छ भन्ने छुट्टै कुरा होइन। तपाईँहरूलाई कस्तो लाग्छ? म त सिधै लास्टमा, किनकि अब अगाडि बस्यो भने फेरि उठ्नुपर्छ कि मान्छे, अब कोही अब बच्चा बच्चीहरू आयो भने, अब बुढापाका मान्छेहरू आयो भने, अब त्यस्तै अब प्रेग्नेन्ट वुमनहरू आयो भने उठ्नुपर्छ क्या। त्योभन्दा बरु लास्टमा गएर बस्थ्यो, कोही आउँदैन उतातिर लास्ट सिटमा। लास्टतिर अलिक तातो पनि हुन्छ कि गाडीमा, यो अब क्यानाडामा बस्ने मान्छेहरूलाई अलिक थाहा पनि हुन्छ, लास्टतिर अलिक तातो हुन्छ कि, अगाडितिर त्यो ढोका खोलेको खोलै हुन्छ। सबभन्दा मन नपर्ने सिट मलाई त्यो ढोकाको साइडमा यति जाडो हुन्छ कि हरेकपल्ट गाडी जोग्छ नि मान्छे झर्छ, मान्छे चढ्छ, त्यो सिट लास्ट जाडो हुन्छ कि। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है, तपाईँलाई जाडो, तपाईँलाई त्यो सिट कस्तो लाग्छ? मलाई लास्टै मन पर्दैन क्या, मलाई मनै पर्दैन कि, जाडो हुन्छ कि, जसरी नै खोल्छ चिसो हावा आउँछ, तात्नै पाउँदैन। तर म चाहिँ लास्टमा गएर बसेपछि आनन्द, कसैको टेन्सन म सबैलाई देख्न पाउँछु नि त, मैले ड्राइभरदेखि लिएर मभन्दा अगाडि मान्छे सबैलाई देख्न पाउँछु क्या, त्यो राम्रो लाग्छ। अनि काममा गयो, मेरो दिनको बारेमा कुरा चाहिँ भिडियो अलि लामो हुन जान्छ फेरि। अनि काममा गयो, काममा फेरि मेरो फेरि सधैँ एउटा ज्याकेट हो कि बाहिरबाट सधैँ एउटा, त्यो नयाँ ड्रिप लगाउने भन्ने हुँदैन क्या, नयाँ नयाँ कपडा लगाउने भन्ने हुँदैन, सधैँ एउटै कपडा बाहिरबाट ज्याकेट लगायो होइन। अनि ज्याकेटमा त्यही त्यहाँ सधैँ चाबी हुन्छ, फेरि त्यहाँ चाबी भएन भने मेरो भ्याइयो त्यो पसल खोल्न मैले मिल्दैन, म फसेँ। त्यही भएर त्यो चाबी त्यहाँ सधैँ हुन्छ मेरो, त्यो ठ्याक्कै निकाल्यो चाबी, अनि त्यो फेरि त्यही काममा राखिहाल्ने, त्यो त्यही ठाउँ जुन ठाउँमा निकालेको त्यही ठाउँमा राख्ने हो, त्यो अन्त राख्यो भने त म फेरि हराएँ। त्यही भएर चाहिँ काम ट्याक्क राख्छु। अनि त्यसपछि काममा गएपछि अब म फेरि पुरा के काममा पुरा यो काम गर्ने मान्छे यसले चाहिँ गर्छ है भने जस्तो क्या, पुरा सरसफाइदेखि लिएर के के गर्न पर्ने हो मर्निङ रुटिनमा मैले स्टेप बाई स्टेप के पैसा गर्न पर्ने हो कि अब के के हिजो राति के काम थियो सबै एकदम रेडी क्या, बेस्ट यो बेस्ट इम्प्लोइ यसलाई चाहिँ मेडल दिनुपर्छ है भन्ने जस्तो पार्ने क्या, काममा ट्याक्क मेडलै लाउनु पर्ने जस्तो काम गऱ्यो। काममा फेरि म फेरि होइन पुरा के सोचेर के ठ्याक्क अब यति घन्टा छ, यति घन्टा चाहिँ भोक लाग्छ, म फेरि होइन कसैले के Do you wanna have your lunch भन्नु भन्दाखेरि म सधैँ परोपकार के, तैँले खा, you take your lunch after that त्यसपछि मैले लन्च लिन्छु भन्छु कि सधैँ। म आफू आफूलाई, म आफ्नो वर्करहरूलाई मैले पालै चाहिँ कि तैँले खा सुरुमा, तैँले एस गर, मैले त्यसपछि गर्छु भने जस्तो गर्छु कि I will do it later, don't worry, I am the man भने जस्तो कि। अनि नास्ता खान्छु, नास्ता खाइसकेपछि नास्ता खाने समय 30 मिनट भयो भने म सधैँ 40 मिनट जति लिन्छु क्या। 40 मिनट, अब 1 घन्टा भने 1 घन्टा 10 मिनट। किन भन्दाखेरि चाहिँ यसो खाए जस्तो ढक्कन खोल्न पऱ्यो, माइक्रोवेभ, अब खाना घरबाट खाना लगाएको हुन्छ, अनि त्यो माइक्रोवेभ गर्नु पऱ्यो, तताउनै तताउनै 2-3 मिनट लाग्छ। तताएर टेबल रेडी हुँदाखेरि अब टोयलेट गएर पिसाब फेरेर आउनु पऱ्यो, त्यहाँ गएर आउँदाखेरि त्यो 10 मिनट यत्तिकै जान्छ क्या। त्यही भएर म अलिक आइडिया लाउँछु कि पहिले क्लक इन क्लक आउट गरेर पहिल्यै सुरुमा गएर वासरुम गएर आउँछु, अनि फुड चाहिँ मैले वार्म गरिदिन्छु, के किन्न पऱ्यो भने सुरुमा किनेर आउँछु। अब त्यो त्यसपछि घर छ, अब जानुभन्दा पहिला फेरि पुरा के जो जो काम गर्छ नि, काम गरिरहेको थियो नि, अब मलाई म जहाँ छोडेर जाँदैछु नि, अरू कसै सरी अरू कोही काम गर्दैछ भने सबलाई thank you, आज दिन राम्रो थियो, सबैसित काम गर्दा मलाई खुसी लाग्यो, म आभारी छु। फेरि भोलि त्यसलाई मैले त्यसलाई बाहिर कामबाट बाहिर देखेर म चिन्दिनँ तपाईँलाई, म बोल्दिनँ क्या। तर म अलिक एक्स्ट्रोभर्ट, म बोल्न पनि सक्छु होइन, तर म त्यस्तो, हामी ग्याङ ग्याङ होइन क्या, बाहिर भेट्यो भने बाहिर चिन्दिनँ मैले। अनि घर आयो, घर आएपछि फेरि छुट्टै त्यसमा चाहिँ घर आयो होइन, अँध्यारो भइसकेको हुन्छ फेरि, यो डे लाइट सेभिङले गर्दा त्यो अँध्यारो घाम त देख्नै पाइन्न, घर आउँदा अँध्यारो हुन्छ। बिहान हल्का घाममा चाहिँ बिहान चाहिँ अब हल्का बिहानमा जान्छु, अनि घर आउँदा त अँध्यारो, घाम त देख्नै छैन, घाम त शनिबार आइतबार मात्रै देखेँ, पर छुट्टीको दिन मात्रै देख्यो। घर आयो, अब ग्रोसरी गर्ने, खाना पकाउँछु, खाना पकाएपछि भिडियो अलि लामो हुन जान थाल्यो, त्यहाँ धेरै लामो नगर भन, अल्छी लाग्छ मलाई एडिट गर्न बस्दा भन्दा। यो क्याप्सन लेख्नुपर्छ, क्याप्सन लेख्दा लेख्दा हैरान हुन्छ, दुई एडिटिङ भन्दा मलाई क्याप्सन लेख्दाखेरि यति झ्याउ लाग्छ, यति यति लामो हुन्छ क्या, त्यही भएर भिडियो धेरै लामो नगरौँ, मलाई गाह्रो हुन्छ। तपाईँलाई अरू कुरा, तपाईँको कहानी के छ, तपाईँको कहानी सुन्नुहोस् न, तपाईँलाई के लाग्छ, हँ? तपाईँलाई के लाग्छ भन्नुहोस्। खाना खानुभयो तपाईँले? खाना खानुभयो कि नै? खाना खानुहोस्। अहिले राखेँ मैले, भोलि भेटौँला। फोन राखेको छु कि